भिडन्त भिडन्त भिडन्त, नेपाली चलचित्रहरूको बक्स अफिसमा कुटाकुट भिडन्त, कुटाकुट भिडन्त। ए बाबा, भिडन्त नभए कसरी थाहा पाउने कि को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ? त्यसैले भिडन्त जरुरी छ है, भिडन्त हुनुपर्छ हैन, तब पो त थाहा हुन्छ कि असली सिकन्दर को हो भनेर। त्यसैले पनि नेपाली चलचित्रहरूको यति बेला भिडन्त भइरहेको छ, धमाका भइरहेको छ, आगो भइरहेको छ भन्दा फरक नपर्ला। यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज 7 दिनसम्म आइपुग्दा कस्तो धमाका गरिरहेको छ, कोसे ढुङ्गाले हल्का पिकअप चाहिँ लिएको छ है। कस्तो गरिरहेको छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गुनियो चोलोले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा कस्तो धमाका गरिरहेको छ, आगो बाल्न सकेको छ कि छैन त, यसै विषयमा हामी खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भदौको 6 गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेके। अब कस्तो धमाका भइरहेको छ, आगो बाल्न सकेका छन् कि छैनन्, को अगाडि को पछाडि हैन, कसले कसलाई जितो, के छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी साउनको 23 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको पहल शाहको धमाकेदार फिल्म मोहरले बक्स अफिसमा आज 26 दिन पुरा गरेर 27 दिनमा पाइला टेकेको छ। 27औं दिनसम्म आइपुग्दा पहल शाहको धमाका कायम छ कि छैन, कस्तो भइरहेको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ मन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ सर, मोहरको धमाका कस्तो भइरहेको छ ल भन्नुहोस्।
यस्तो छ सर, मोहरको विषयमा चर्चा गर्ने हो भने मोहरको अझै पनि धमाका जारी नै छ।
अच्छा,
हुन त सो अलिकति कम भएको छ, तर पनि थोरै सोमा पनि धमाका भने जारी नै छ भनेर भन्न सकिन्छ।
है
पहल शाहको फ्यानहरू अझै पनि उर्लिएको अवस्था छ। पहल शाहलाई दाउ लाग्यो, तर दाउले अझै छोडेको अवस्था छैन। यो चलचित्र हिट बन्यो, अब सुपरहिट बन्नको लागि रफ्तारमा दौडिरहेको छ। किन भन्दाखेरि ए बाबा धेरै लामो समयपछि कमब्याक भयो नि त पहल शाहको।
हो हो।
कन्टेन्ट बवाल आयो, कडा आयो, कडा आएपछि अब कडै तरिकाले कमाउनुपर्छ भनेर लागेको देखिएको छ। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब हिजोको दिनसम्ममा 5 करोड 55 देखि 60 लाख बराबर कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको स्थिति के छ एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके, ल हेर्नुहोस् है मोहर, ल भक्तपुरदेखि हेर्न सुरु गरौँ। हल्का फुल्का देखियो, यो हल्का red red colour white
हल्का red white colour,
के हो सर, सेतो हल्का फुल्का रेड थोडा थोडा सो चाहिँ पुरै एकदम कम भएको छ है, त्यही पनि अलिअलि देखियो। जस विराटनगरमा हेरौँ, विराटनगरमा नियाकिसकियो फिल्मलाई।
किन हो यस्तो?
बुटोलमा, बुटोल त अझै पनि राँको बालेको ठाउँ हो, तर खासै देखिएको छैन है आज चाहिँ कब्जामा चाहिँ।
पल्साको कब्जामा छ।
नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा नि एउटा सो छ, निकालिएको छैन नेपालगञ्जबाट, सेतो छ। तर अब पर्सिदेखि चाहिँ के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ टिकिरहेछ है। ल हेरौँ, नारायणघाटमा दुईवटा सो खासै देखिएन। अब यस्तो बुकिङ भए पनि नभए पनि पल्सालाई भालै भन, फिल्म सफल भइसक्यो, तर पनि सुपरहिट हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
अब हिट भइसक्यो,
फ्यान अझै उर्लिनु पऱ्यो है, 51 दिन त मनाउँछ, जाग्नु पऱ्यो फ्यानहरू, तात्न पऱ्यो अलिकति, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्नु पऱ्यो।
51 दिन त मनाउँछ कि सर?
वीरगन्जबाट मिल्काइएछ फिल्मलाई है। पोखरामा हेरौँ, पोखरामा एउटा सो अझै पनि दिएको छ। लो हेर्नु, सेतो छ। यो अवस्थालाई देख्दाखेरि आजको दिनमा त्यति बवाल चाहिँ हुँदैन। आजको दिनमा चाहिँ त्यही 3-4 लाख रुपियाँ बराबरको कलेक्सन गर्ला कि भनेर अनुमान लगाउन सकिन्छ। हुन त आज पनि डिल डे हो, तर पनि त्यति बवाल हुने सङ्केत देखिएको छैन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, माग्ने राजाले कस्तो गरिरहेको छ ल भन्नुहोस्।
माग्ने ओए माग्ने, माग्ने होइन अब भन्नुपर्छ राजा,
ओइ राजा राजा राजा
बजाइदिन्छ सबको बाजा, यस्तो भन्न पर्ने स्थिति आइसकेको छ।
है।
माग्ने राजाले सबको बाजा बजाउने स्थिति देखिएको छ। हुन त त्यति खुङ्खार त भइरहेको छैन पछिल्लो समयमा, ठिक ठिकै चलिरहेको छ, तर यति बेला चलिरहेका फिल्महरूमध्ये सबैभन्दा नम्बर 1 बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ। माग्ने बुढा केदार प्रसाद घिमिरेको धमाकेदार फिल्म माग्ने राजाले। हुन त यो चलचित्रभित्र अब वर्षा शिवाकोटी, विल्सन विक्रम राई होइन, शिशिर वाङदेल लगायतका कलाकारहरू पनि थिए, तर मुख्य अभिनय कसको थियो त? माग्ने बुढाको। उनी एक्लै आइसकेपछि त के होला र त यहाँ, ए बवाल नहोला नि भनेर मान्छेले सोचिरहेका थिए, तर माग्ने बुढाले यति बेला बबाल राको बालेको अवस्था छ। छक्का पन्जाकै लेभलको बबाल गर्ने स्थिति त देखिएको छैन, तर पनि फिल्म सफल बन्छ यति चाहिँ प्रष्ट मात्रामा दृश्य देखिएको छ।
है
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले 5 करोडको आँकडा पुरा गरेको छ।
है डेन्जरै हानेछ नि यार,
बजेट 3 करोड छ, हिट हुनको लागि 6 करोडभन्दा माथि कमाउनु पर्छ।
कमाउला त।
लगभग कमाउँछ मजाले। इन्द्रको पिता चन्द्रे आए पनि माग्ने राजालाई 6 करोडभन्दा माथि कमाउनको लागि रोक्न सक्ने स्थिति देखिएको छैन। नयाँ फिल्म आउँछ शुक्रबार, थाहा छ रिमै होइन?
रिमाई भनेको कस्तो फिल्म हो तपाईँलाई पनि थाहा होला।
रिमै भने कस्तो फिल्म त्यो थाहा छ मलाई, दयाहाङ राई र अर्को हिरोइनको रेशमा गुरुङ, निर्देशक उपेन्द्र सुब्बा।
रेशमा गुरुङ, अनि निर्देशक पनि थाहा होला नि।
यस्तो भइसकेपछि बबाल त हुन्छ, तर अन्य फिल्मको सो घट्ला, अन्य फिल्मलाई असर पुग्ला, तर माग्ने राजालाई त्यति धेरै असर पुग्न सक्ने सम्भावना कम देखिएको छ, किनभने यसको धमाका अझै पनि जारी छ। आजको दिनमा के छ स्थिति एकचोटि हेरौँ है त। ल हेर्नुहोस् माग्ने राजा अझै पनि सो हेर्नुहोस् त, ओहो हो, लो हेर्नुहोस् हल्का फुल्का देखियो।
ए आमा हेट माग्ने
On the spot ticket selling पनि हुन्छ।
होइन, माग्ने त डेन्जरै हुने यार,
जे आमा हेर्नुहोस् त भक्तपुरमा अझै पनि बबाल छ। अनि यसले 6 करोड नकमाएर कसले कमाउने?
हामीले होइन।
हामीले कमाउने?
माग्नेले नकमाए कि हामीले कमाउने होइन।
अनि कुरो होइन। ल हेर्नुहोस् लाबिम मलतिर ठिक ठिकै देखियो है, अलिअलि खासै देखिएन त यार। फेरि यार भक्तपुरमा त राम्रो थियो, के हो माग्ने आज
हो त नि, अब अलि बिहान बिहान भएर हो कि के हो होइन। माग्नेको नि धमाका 1 बजेपछि हुन्छ, ढुक्क हुनुहोस् तपाईँ।
माग्नेको नि 1 बजेपछि धमाका हुन्छ होला, आश गरौँ भर नपरौँ होइन, हेरौँ के हुन्छ, फेरि जानकारी दिने नै छौँ बेलुकासम्ममा तपाईँलाई। अब हेरौँ विराटनगरमा सो हेर्नुहोस् त, आमामा के हो, 4वटा so, white red colour
4वटा डेन्जर हो, red
हल्का फुल्का देखियो है, खासै बबाल चाहिँ देखिएन, सो चाहिँ राम्रो छ। बुटोलमा हेरौँ अब माग्ने राजाको के छ स्थिति, दुईवटा सो रहेछ है, हल्का फुल्का जस चिल्लर कमाउनु सकेसम्म देखियो यता चाहिँ यार के हो।
हल्का
नेपालगञ्जमा हेरौँ दुईवटा सो वे हल्का आइ सेतो
सेतो
रातै रातो होस् भन्ने चाहन्थे, आज त ढिल्डे हो, बल्ल बल्ल गरेर हिट हुन्छ क्या जस्तो देखियो त स्थिति यार, घिस्री घिस्री हिट चाहिँ हुन्छ कि यति चाहिँ हो।
रातै हुनुपर्ने हुन त, घिर्सी घिस्री होइन
ए बाबा अब भदौ महिनाभरि 1 करोड त कमाइहाल्छ नि सर, कमाउन्न र?
के हो। भदौ महिनाभरि हलमा रहे त कमाउला,
है हलमा अनि यो फिल्म नरहेको कुन रहने हो र?
नयाँ नयाँ फिल्म आउँदैछन् नि त अब
नयाँ फिल्म आउने सबै सो त कहाँ खान्छ र? ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का देखियो है, खासै देखिएन। दमौलीमा हेरौँ माग्ने राजा ए बजाइदिन्छ सबको बाजा भनेको त आफ्नै बाजा बच्छ कि के हो, यस्तो स्थिति पो देखियो खै, सेतो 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 ए व्हाइट कलर
है। होइन त्यस्तो नभन्नु न सर,
हाइट। वीरगन्जमा के छ स्थिति, एउटा सो त्यो पनि व्हाइट कलर। पोखरामा हेरौँ, पोखरामा त राँको बाल्नु पर्ने हो, अब कस्तो हुन्छ हेरौँ, दुईटा सो रहेछ, हल्का फुल्का
हल्का
हल्का फुल्का।
फुल्का
यो अब सो त धेरै छ, अब on the spot ticket selling भएर पनि आजको दिनमा चाहिँ लगभग लगभग 8-10 लाख रुपियाँ कमाउँछ होला भनेर चाहिँ अनुमान लगाउन सकिन्छ सर।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र जनैको है, जनै हराएको मान्छे के छ जनैको खबर ल भन्नुहोस्
जनै हराएको मान्छे अब यस्तो हरिबिजोग स्थितिबाट गुज्रिरहेको छ कि यसले बवाल गर्न सक्ने स्थिति अब सकियो भन्दा पनि हुन्छ।
है।
किन भन्दाखेरि यो चलचित्र हुन त बवाल हो, आ डुवाके डुवा क्वाके कसरी रोको हो कुवा
क्वा क्वा गरेर विजय बराल रोथे होइन, तर पचाएनन् दर्शकहरूले,
के के अधिकारी कसरी रुनु भएको थियो
पच्दै पचेन क्या।
त्यसरी रोए पनि खोइ केही लछारपाटो लाउन सकेन यो फिल्मले।
तर आफ्नो आफ्नो फिल्म आफूले हेरेर चाहिँ रुनु नहुने रहेछ भन्ने चाहिँ बुझ्यो।
आफ्नो फिल्म आफैले हेरेर रुन चाहिँ हुँदैन रहेछ भन्ने कुरो देखिएको हो कि के हो, अब खोइ केही भन्न सकिन्न यार। यो प्रिमियर सो गराएको फिल्महरू अलिकति खोइ के हो के हो, म चाहिँ अचम्मित हुन्छु, खासै चलिरहेको हुँदैन।
हजुर
अब यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले चाहिँ हिजोको दिनसम्ममा करिब करिब 1 करोड 70 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब आज के छ स्थिति एकचोटि हेरौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके जनै ल हेर्नुहोस्, सो चाहिँ छ है, अझै पनि सो छ। यी ल हेर्नुहोस् सर, रातो
माने मैले यार, माने के माने,
रेड भक्तपुरमा चाहिँ राम्रो है, जुन फिल्म पनि भक्तपुरमा गएर राम्रै हुन्छ है। भक्तपुरवासीहरू फिल्म चाहिँ हेर्ने हुन् क्या कडा
डेन्जर हुन् नि, नामै भक्तपुर छ अनि।
होइन, अनि फिल्म एकदम हेर्दा रहेछन् कि त्यताको मान्छेले प्रायः जुन फिल्म पनि अन्त जस्तो भयो भने त्यहाँ बवाल हुन्छ।
ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ देखियो, सो थोरै भए पनि अकुपेन्सी चाहिँ देखिएको छ माग्ने राजाको भनेर भन्न मन लागेको थियो। कसको अरे? जनै हराएको मान्छेको। औ जनै हराएको मान्छे, ए बाबा विराटनगरबाट निकालिएछ। बुटोलमा त दुईवटा रहेछ होइन, देखियो नि, हल्का देखियो नि, एक लाइन त जुनमा नि हुन्छ फेरि होइन।
हो,
नेपालगञ्जमा हेरौँ, जनै हराएको मान्छे एउटा सो रहेछ, सेतो
सेतो हो,
नारायण घाटैमा ए बाबा दुईवटा सो छ, ए व्हाइट सेतो वीरता मोडबाट निकालियो फिल्मलाई। दमौली छ फिल्म अझै पनि टिकिरहेको छ दमौलीमा, एउटा सो छ, हल्का खासै देखिएन है।
हल्का फुल्का
वीरगन्जमा हेरौँ त फिल्मलाई न्याकिएछ वीरगन्जबाट पनि। पोखरामा हेरौँ, पोखरामा अझै चलिरहेको छ, पोखरामा हेरौँ त एउटा सो रहेछ है, यो सेतो सेतो देखिएको छ छैन आजको दिनमा।
सेताम्मे।
त्यही अब डिल्डे हो, यताउता गरेर यस 5-7 लाख कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
गुनियो चोलोको अवस्था के छ त? नाजिर हुसेनको बवाल फिल्म हो, तर पनि बक्स अफिसमा अलिकति राम्रो गर्न सकेन, के छ ल भन्नुहोस्।
होइन फिल्म त कडा हो सर, फिल्म कडा हो। फरक क्षमता भएर जन्मिसकेपछि कस्तो किसिमको दुःखहरू पाउनुपर्छ, एउटा पीडा दर्द मानव जीवनको एउटा संवेदनालाई बोकेको यो फिल्म साँच्चै नै रुवाउने फिल्म हो। डुवाकी डुवा क्वाकी क्वा त यो फिल्म हेरेर पनि रोए, धेरैजना रोए। हलमा पुरा नाजिर हुसेनले अँगालो मारेर पनि रोएको देखियो, डेन्जरै भएको। तर जति रोए पनि जति जे भए पनि फिल्मले नेपालभरि नै बवाल गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। के गर्ने, राम्रो फिल्म हुँदा हुँदै पनि चलेन, तर चल्नु पर्ने थियो। हेर्नु भएको छैन, हेर्ने योजना बनाउनु भएको छैन, हेर्नु होला, फिल्म चाहिँ राम्रो छ है।
है
अब यो फिल्मको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। कति अरे?
60 लाख।
60 लाख, लगभग 6 दिनमा आइपुग्यो। आजको स्थिति के छ एकचोटि हेरौँ है त।
ल देखाउनु सर कस्तो छ
ओके ल हेरौँ गुनियो, ल गुनियो, ए ओए भक्तपुरमा त देखियो यार, भक्तपुरमा चाहिँ देखिने कि,
चोलो। भक्तपुर त डेन्जर ठाउँ हो के, चाहे हावा उर्यास चाहे जेसुकै होस् फिल्म चाहिँ हुन्छ कि त्यहाँ, चल्छ चल्छ।
भक्तपुरमा चाहिँ जस फिल्म हेर्ने चल्छ, भक्तपुरमा फिल्म चल्छ यार, नेपालभरि नै भक्तपुर जस्तो भइदिए त होइन। ओए के हो सर, ए आमा के हो गुनियो त आज त जाग्यो
भक्तपुर बुटोल होइन, यो फिल्मको वडा पाउ त्यति डेन्जर छ कि, यति डेन्जर छ कि डेन्जरै डराइसक्यो कि सर, बुझ्नुभयो नि।
वडा
वडा पाउ बवाल छ, तर के गर्ने, दर्शकहरूले त्यो वडा पाउको भर पाएनन् कि के हेर्न गएनन् कि, हेरेपछि थाहा पाउँछन् असली गुदी के हो भनेर।
औ राम्रो कन्टेन्ट चाहियो भन्नुहुन्थ्यो नि दर्शकज्यूहरू, ल हेर्नुहोस् यो फिल्म राम्रो कन्टेन्टवाला फिल्म हो होइन। ओए के हो
कन्टेन्ट त भयङ्कर हो, भयङ्कर होइन, तर दर्शक भयङ्कर भएनन् कि।
भगवान्लाई चाहिँ होइन यार, त थोरै सो भए पनि बुकिङ त राम्रो लाग्यो यार।
अब के गर्ने त नि होइन र, जङ्गी त जङ्गीकै हो नाजिर त यार, आज रिसाएका हुन् कि अलिकति
अलिकति आज जङ्गिएछ यार गुनियो चोलो, आज गुनियो चोलो नाजिर जङ्गिएको हुन्, आज रिसाएकै हुन्, आज देखाउँछु म पावर भनेर जोस दौडिरहेछन्।
देखाएका त हुन्।
हल्का फुल्का देखिएको क्या आज चाहिँ, मलाई खुसी लाग्यो, जस अलिअलि भए पनि बढेको छ। मनिस्टपतिर फेरि छैन खासै। काठमाडौँमा बुटोलमा राम्रो बढ्यो है। वीरगन्जमा गुनियो चोलो छ होला नि, किन नहुने। ओइ वीरगन्जमा
वीरगन्ज त पुरै गुनियो चोलोले यस्तो डेन्जर ककडा कुकुडुक पारेको छ कि होइन, वीरगन्ज पुरा हल्लियो,
वीरगन्ज शुद्ध रातो भएछ हाम्रो। पोखरा ल हेर्नुहोस्,
बबालै छ, राम्रै छ।
पोखरा ल हेर्नुहोस्। आज चाहिँ एडभान्स बुकिङ ठिकै देखियो गुनियो चोलोको। आजको दिनमा चाहिँ 8-10 लाख रुपियाँ बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ चलचित्र गुनियो चोलोले सर।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, कोसे ढुङ्गोले अलिकति पिकअप राम्रो लिएको छ भन्ने सुनेको छ, कस्तो गरिरहेको छ ल भन्नु।
ओके सर, कोसे ढुङ्गा पूर्णबहादुरको सारङ्गीको निर्देशकले बनाएको फिल्म, सरोज पौडेलको निर्देशन र लेखनमा बनेको फिल्म, यो साँच्चै नै बवाल फिल्म हो। यो पनि नेपालको समाजको यथार्थ चित्रलाई देखाउने फिल्म हो, एकदमै रुवाउने फिल्म। यसले पनि डुवाकी डुवा क्वाकी क्वा रुवाउँछ क्या।
कहाँ
तर पनि पछिल्लो समयमा राम्रो भएको थिएन। आजको दिनमा चाहिँ केही पिकअप लिएको देखिएको छ। कस्तो छ पहिला त्यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि पहिला बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ। यसको बक्स अफिस कलेक्सन करिब करिब 70-75 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर। आज के छ स्थिति एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् कस्तो छ।
ओके ल काठमाडौँदेखि हेर्न सुरु गरौँ है त। कोसे ढुङ्गा ल हेर्नुहोस्, हल्का फुल्का देखियो, हल्का फुल्का देखियो नि, 66 हेरौँ, हल्का हल्का देखियो।
जस गुनियो चोलोले जस्तै यसले पनि अलिअलि पिकअप ल्यायो, हल्का धेरै चाहिँ ल्याएन, हल्का हल्का है।
हल्का त लिनै पर्यो नि सर होइन? नलिए त यहाँ त अब धोबी धुलाई हुन्छ, धोबी धुलाई होइन र?
पुरै सेतो, हल्का फुल्का देखियो, हल्का फुल्का देखियो, एकदमै डेन्जर पनि होइन तर हल्का फुल्का चाहिँ
लगभग लगभग एडभान्स बुकिङ हेऱ्यो भने सबैको उस्ता उस्तै छ है, अलिकति सो तलमाथि मात्रै होला होइन र?
होइन। यता मैले गुनियो चोलो र गुन्यो चोलोको र कोसे ढुङ्गाको चाहिँ अलिकति थोरै थोरै सुधारात्मक अवस्था देखिएको छ अलिअलि।
पिकअप राम्रो
नेपालगञ्ज कस्तो छ हेर, मैले तिनवटा स्वर चाहिँ नेपालगञ्ज। ओए हल्का फुल्का, हल्का फुल्का गुनियो, हल्का फुल्का देखियो गुनियोको।
हल्का त देखेकै हो।
ए गुनियो होइन कोसे ढुङ्गा, हैट म फेरि यहाँ कन्फ्युज भएछ है, कोसे ढुङ्गा हेर्दैछौँ हामीले यहाँ।
तपाईँ नझुक्किनु नि यार।
ए बाबा कोसे ढुङ्गा, ए के हो सर, रातो छ त यार।
अब के गर्ने त होइन, रातो रातो त छ है।
ओ my God, हैट
दमौलीमा डेन्जर हानेको छ कि कोसेढुङ्गोले, रेन्जर।
डेन्जर होइन कि सर, रेन्जर हो कि रेन्जर हो। सेतो
अब हेर्नुहोस् वीरगन्ज कसरी हिलाइदिन्छ, हेर्नुहोस् त्यहाँ वीरगन्ज खोइ त सेतो भएछ त, हिलाइदिन्छ भनेको त।
वीरगञ्ज सेतो गुनियो चोलोले हिलाएको थियो, त्यसले चाहिँ हिलाएन है, हल्का फुल्का देखियो। यसको पनि आज चाहिँ अलिकति थोरै सुधारात्मक अवस्था हो, धेरै बवाल चाहिँ होइन, अलिअलि यसो 18 को 20 भएको अवस्था देखिएको छ। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब यसले पनि 8-10 लाख रुपियाँ बराबरको कलेक्सन गरेर चाहिँ आज पनि ठिकै गर्छ भन्न सकिन्छ। त्यति बवाल चाहिँ छैन, हिट भयो भाग्य हुने स्थिति हो सर यो चलचित्रको पनि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.